राजाको सम्पत्ति भन्नुको
सबैले चाहे हुने कुरा हो हैन।
व्यक्तिगत उमा गइरहेको छ के।
हप्तामा 15 घण्टा लोड सेडिङ भोग्न जनता बाध्य भइरहेको समयमा जलस्रोत मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब सरकारले विद्युतमा लगानी गरी 10 वर्षभित्रमा सम्पूर्ण जनतामा विद्युत पुर्याउने बताउनु भएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, जलस्रोत मन्त्रीको विद्युत उपलब्ध गराउने भनाइमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
जनतालाई आश्वासन दिने नेताहरूको एउटा बानी परिसकेको छ, त्यो मात्र हो। अब त्यो दिन्छु भनेको अब त्यो खोक्न त सबैले खोक्छ, तर वास्तवमा अहिलेसम्म गरेको कोही नेताले पनि छैन। त्यो भएकोले चाहिँ एउटा जस यो आफ्नो पद र आफ्नो जुन तलब बचाउने हिसाबले मात्र जनतालाई आश्वासन दिएको, यसमा चाहिँ 1% पनि विश्वास छैन। 15 घन्टा आज हिजोदेखि लागू गर्यो भने अबको एक महिना या 15 दिनपछि चाहिँ नि 20 घन्टा 21 घन्टा बढ्दै जान्छ, तर घट्ने चाहिँ वाला चाहिँ छैन।
सहरको मान्छेलाई त ठिकै हो, तर ग्रामीण क्षेत्रको मान्छेहरूको लागि ठिक होइन मेरो विचारमा।
कुनै पनि नेताहरूले बोलेको बोली अहिलेसम्म पुगेको छैन र पुग्छ पनि जस्तो लाग्दैन मलाई, मेरो विचारमा चाहिँ।
किनभने यस्तो भन्यो भने धेरै वर्ष अगाडिदेखि जुनसुकै मन्त्री आयो नि उनीहरूको त्यो जुन उनीहरूको कार्यावधि छौन्जेल यस्तो भनाइ आइरहेको छ। उनीहरू अब आफू चाहिँ एउटा कुर्सीमा अडिने, कुर्सीमा बसिरहने र यो जनताले यति आश्वासन दिनु पायो, यतिसम्म म कुर्सीमा अडिन्छु भन्ने एउटा उनीहरूको नकारात्मक विश्वासले गर्दा नि यो भनाइ ल्याएको। यो चाहिँ एकदम अविश्वास, यसमा मलाई विश्वास छैन।
भनाइ चाहिँ यो जनताहरूलाई झुक्क्याउने एउटा खेल मात्र हो, केही पनि होइन यो। यो भनाइ चाहिँ त्यो जनतालाई झुक्क्याउने, आफू शासन चलाउने बस्ने, यति हो, खास अरू केही छैन।
त्यो भनाइ र गराइमा चाहिँ अलिकति फरक परेको जस्तो लाग्यो क्या। किनभने आजभन्दा 10 वर्ष अगाडि लोड सेडिङ भन्ने नेपालमा हुने थिएन। जति विद्युतहरू बढ्दै गएको छ त्यति लोड सेडिङ बढ्दै गएको छ। अब उहाँको भनाइ त पुग्ला नपुग्ला त भन्न सकिँदैन, तर हामी जनताले चाहिँ अब 15 घन्टाबाट फेरि बढ्दै गएको छ, विभिन्न देशमा जलविद्युत योजनाहरू थपिँदै गएको छ, अब फेरि यस्तै ताल हुन्छ कि भन्ने मेरो चाहिँ आफ्नो विचार चाहिँ त्यही लागेको छ।